देशमा विधिको शासन भावनाले चल्छ कि ऐन कानूनले? चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले फेरि एकपटक सरकार विरुद्ध आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। कुरा हो जेनजी आन्दोलनकी घाइते युवती एकता शाहलाई सरकारले सित्तैमा एमबीबीएस सिट दिने निर्णयको। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा भएको यो निर्णयलाई डाक्टर केसीले गैर जिम्मेवारपूर्ण र आपत्तिजनक भन्नुभएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत डाक्टर केसीको दावी छ, यो निर्णयले राष्ट्रिय चिकित्सा शिक्षा ऐन र नियमावलीको धज्जी उडाएको छ। उहाँ भन्नुहुन्छ, चिकित्सा शिक्षाका सबै विधामा केवल योग्यता क्रमसूची अर्थात् मेरिटका आधारमा मात्र भर्ना हुनुपर्छ। पठन पाठन सुरु भइसकेको अवस्थामा यस्तो निर्णय गर्नु विधिको शासनलाई चुनौती दिनु हो। तर सरकार र शिक्षा मन्त्रालयको आफ्नै अडान छ। मन्त्रालयका अनुसार यो जेनजी राहत कार्यविधि 2082 अन्तर्गतको विशेष कार्यक्रम हो। शिक्षा मन्त्री सस्मित पोखरेलले विज्ञप्ति निकाल्दै भन्नुभएको छ, यो अतिरिक्त कोटा हो, यसले अरूको अवसर खोसेको छैन। विडम्बना त के छ भने हिजो डाक्टर केसीसँगै सडकमा मेरिटका लागि लड्ने मन्त्री पोखरेल नै आज यो निर्णयको बचाउ गर्दै हुनुहुन्छ। यता चिकित्सा क्षेत्रका अन्य डाक्टरहरू पनि सरकारको यो निर्णयसँग असन्तुष्ट छन्। डाक्टर सन्तोष सापकोटाले आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ, स्वास्थ्य क्षेत्रलाई भावनामा बहकिएर नबिथोलौँ। अर्का डाक्टर सूर्य प्रसाद रिमालले यसलाई हुकुमी शैलीको संज्ञा दिनुभएको छ। त्यस्तै डाक्टर माधव भूषालले त यसलाई गोजीको चिर्कटो निर्णय भन्दै कटाक्ष गर्नुभएको छ। उहाँहरूको एउटै चिन्ता छ कि अब जसको शक्ति उसको भक्ति चल्ने हो। डाक्टर केसीले प्रधानमन्त्री बालेनलाई एउटा सुझाव पनि दिनुभएको छ, घाइते युवतीको सपना पूरा गर्न वैकल्पिक बाटो खोजियोस् तर कानुन नमिचियोस्। उहाँले चेतावनी दिँदै भन्नुभएको छ, यदि यो निर्णय र मन्त्रालयको अभिव्यक्ति फिर्ता भएन भने फेरि कडा सत्याग्रह सुरु हुनेछ।